स्वर सम्राट नारायण गोपालको 28औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। स्मृति दिवसका अवसरमा बुधबार नारायण गोपाल संगीत कोषले राजधानीमा कार्यक्रमको आयोजना गरी संगीतकार तथा गीतकारहरूलाई स्वर सम्राट स्मृति विशेष सम्मानबाट सम्मानित गरियो। संगीतकार कर्म योन्जन, गीतकार निर शाह, डाक्टर दीर्घसिंह बम, विश्वम्भर प्याकुरेल, दिनेश योन्जन तथा राजेन्द्र रिजाललाई प्रति व्यक्ति 25,000 रुपैयाँ नगद राशि सहित स्वर सम्राट स्मृति विशेष सम्मानबाट सम्मानित गरिएको हो।
हजुर, यो दीपक।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीले कला, साहित्य तथा सम्पदाको संरक्षण गर्न सके मात्र राष्ट्रियता जगेर्ना हुने, साथै कलाकारले नै अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान झल्काउने बताउनुभयो। कला संस्कृतिको संरक्षणमा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुने बताउँदै वडा अध्यक्ष केसीले महानगर मार्फत बजेट विनियोजन गरेर वडा मार्फत यसतर्फका कार्यक्रम सुरु गरिएको जानकारी समेत दिनुभयो।
कुनै पनि मुलुकमा त्यहाँको कला संस्कृतिको संरक्षण गर्ने भनेको त्यहाँको महानगरपालिका र स्थानीय निकायको दायित्व हुन्छ। त्यो हामीले महसुस गरेर हामीले यसपालि 3 करोड बजेट छुट्याएर चाहिँ हामी पहिलो फेजको काम सुरु गर्दैछौँ। यो खुसीको खबर म यहाँहरूलाई सुनाउन चाहन्छु। र यो नारायण गोपालप्रतिको सम्मान मात्रै होइन, यो मुलुककै कलाप्रतिको सम्मान जस्तो लाग्छ मलाई।
कार्यक्रममा सम्मानित व्यक्तित्वहरूले नारायण गोपालको सांगीतिक योगदानको चर्चा गर्नुभएको थियो।
उहाँको सङ्गीत अनि स्वर सम्राट, उहाँको सबैलाई संसारभरि जति पनि नेपालीहरू बसेका छन्, उहाँ सबैले नै नारायण गोपालजीको एकदमै नारायण गोपालजीलाई मान्छन्।
म्युजिक इन्डस्ट्रीमा अध्ययनशीलताको अभाव छ। यही क्रममा नारायण गोपालजीलाई स्मरण गर्नु असाध्य समय सापेक्ष हुन्छ भन्ने मैले अनुभूत गरेको छु।
नारायण गोपाल भन्ने जुन व्यक्तित्व नेपालमा जन्मेर उसले आफ्नो कण्ठबाट चाहिँ मन्त्रमुग्ध गरेको थियो, त्यसप्रति यो राष्ट्रले सम्मान गर्नुपर्छ। जे जति उच्च सम्मान हुन सक्छ त्यो दिनुपर्छ।
विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किल्लागलमा जन्मनुभएका नारायण गोपाल पत्नी पेमलाका साथ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा बस्नुहुन्थ्यो। हाल उहाँको वासस्थानलाई नारायण गोपाल संगीत कोषमा रूपान्तरण गरिएको छ। कालजयी अजर अमर गीत तथा संगीतका माध्यमबाट नेपाली संगीत आकाशमा उज्जवल नक्षत्रका रूपमा रहनुभएका उहाँको मृत्यु 2047 मङ्सिर 19 गते भएको हो।